यस्तो खतरनाक बन्यो विश्वकप खेल्ने नेपाली टोली। कुशल मल्ल र आदिल आलम टिममा अटेनन्। नेपाली क्रिकेट समर्थकमा छायो खुसियाली। भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने आइसिसी टी20 विश्वकप 2026 का लागि नेपालको 15 सदस्यीय टोली घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा नेपालको टोली घोषणा गरेको हो। टोलीमा एनपिएल 2025मा शानदार प्रदर्शन गर्दै उदयमान खेलाडी घोषित भएका शेर मल्ल समावेश छन्। शेर पहिलो पटक नेपालको सिनियर टोलीमा समावेश भएका हुन्। यस्तै बसिर अहमद पनि नेपालको विश्वकप टोलीमा परेका छन्। विश्वकप एसिया इएपी छनौट खेलेका कुशल मल्ल र मोहम्मद आदिल आलम भने विश्वकप खेल्ने टोलीमा परेनन्। को को छन् टिममा? रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, गुलसन झा, सन्दीप लामिछाने, नन्दन यादव, शेर मल्ल, ललित राजवंशी, करण केसी, सोमपाल कामी, बसिर अहमद, लोकेश बम, सन्दीप जोरा रहेका छन्। अब लागौँ अर्को विषयवस्तुतिर। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको सम्झौता आगामी वैशाखमा सकिँदैछ। युवा तथा खेलकुद मन्त्रालय र त्रिवीबीचको यो सम्झौता नवीकरण नभए नेपालमा लोकप्रिय हुँदै गरेको क्रिकेट प्रभावित हुनेछ। सम्झौता सकिन 4 महिना मात्र बाँकी हुँदा त्रिभुवन विश्वविद्यालय भने नवीकरण नगर्ने पक्षमा देखिएको छ। किर्तिपुर मैदानमा खेल हुँदा पढाइमा बाधा पुगेको भन्दै विश्वविद्यालय सम्झौता नवीकरणको विपक्षमा देखिएको हो। भर्खरै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल चलिरहँदा विद्यालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई भ्रमण गराएको थियो। सो क्रममा खेलको समयमा पर्ने असरबारे जानकारी गराएको विश्वविद्यालयले जनाएको छ। तत्कालीन खेलकुद मन्त्री विराज भक्त श्रेष्ठकै पालामा सम्झौता नवीकरणको प्रक्रिया अघि बढाइएको थियो। तर युवा तथा खेलकुद मन्त्रालय सचिव डाक्टर हरिप्रसाद लम्सालले भने आफू मन्त्रालयमा भर्खरै आएकाले यसबारे थाहा पाउन बाँकी रहेको जानकारी दिए। उनले भने, भर्खरै भएको प्याराफिट फ्लडलाइट लगायत निर्माणका लागि छलफल भएको हो। मैदानको सम्झौताबारे भने केही जानकारी आएको छैन। त्रिवीको विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक डाक्टर दिपेन्द्र पराजुलीले सम्झौता नवीकरणका लागि अहिलेसम्म कुनै निर्णय नभएको बताएका छन्। अहिलेसम्म त्यस्तो कुनै पनि निर्णय भएको छैन। सम्झौता नवीकरण गर्न भने निकै गाह्रो छ। क्यानको व्यवहारका कारण नै सम्झौता नवीकरण गर्न गाह्रो देखिएको उनी भन्छन्। सम्झौता नवीकरणका लागि कुनै पक्ष पनि आएको छैन। अहिलेसम्म नेपाल प्रिमियर लिग एनपिएलको बारेमा समेत ब्रिफिङ नै भएको छैन उनी भन्छन्। विश्वविद्यालय स्रोतका अनुसार किर्तिपुर मैदानमा खेलको समयमा विश्वविद्यालय जस्तो नभएको तथा पठन पाठनमा नै असर पुगेकाले सम्झौताको पक्षमा नरहेको स्पष्ट पारेको छ। पठन पाठनमा असर पुगेकाले बिस्तारै सम्झौता नवीकरण नगर्ने भन्नेमा पुगेका हौँ। अब दुई चारवटा प्रतियोगिताहरू हुन दिन्छौँ, त्यसपछि बिस्तारै कट अफ गर्दै लैजाने तयारीमा छौँ। खेलको समयमा धेरै होहल्ला भयो भने जसले गर्दा विद्यार्थीहरूलाई नै गाह्रो भयो, स्रोत भन्छ। सम्झौता नवीकरणका लागि युवा तथा खेलकुद मन्त्रालयले 2081 सालमा नै प्रक्रिया अघि बढाएको थियो। त्रिवी क्रिकेट मैदानमा लेज भाडाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले विश्वविद्यालयसँग सिधै सम्झौता गर्न नमिल्ने भएकाले सरकारलाई सम्झौता गरेर क्यानलाई दिँदै आएको छ। त्रिवी क्रिकेट मैदानका लागि विक्रम सम्वत 2059 वैशाख 1 देखि 2083 को वैशाखसम्मका लागि सम्झौता भएको थियो। सम्झौतामा दुई पक्षबीच 5 वर्षमा भाडा वृद्धि गर्ने उल्लेख भए पनि सम्झौता अनुसार काम हुन सकेको छैन। सुरुवातको 3 वर्ष क्यानले वार्षिक 3 लाख रुपियाँ भाडा दिँदै आएको थियो, तर तेस्रो वर्षपछि भने क्यानले वार्षिक 9 लाख रुपियाँ भाडा त्रिवीलाई दिँदै आएको छ। क्यानका प्रवक्ता छुम्बी लामाले सम्झौता नवीकरणका लागि काम अघि बढिरहेको बताए। उनी भन्छन्, हामीले अनुरोध नै गर्ने हो, टियुको इतिहाससँगै क्यानको इतिहास पनि छ। लामो समयदेखि यही नै प्रतियोगिता हुँदै आएर एउटा इतिहास बनाएको छ। त्यसैले सम्झौता नवीकरण हुन्छ, हामी ढुक्क छौँ। सरकारले पनि यति ठुलो लगानी गरेर एउटा मैदान निर्माण गरेको छ। एनपिएलदेखि लिएर अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि त्यही भइरहेका छन्, उनी भन्छन्। मैदानका लागि आवश्यक भौतिक संरचना सबै क्यानले नै बनाउनु पर्ने सम्झौतामा उल्लेख छ। सोही सम्झौता अनुसार क्यान युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद मिलेर त्रिवी क्रिकेट मैदानलाई नयाँ स्वरूपमा ल्याएका थिए। अहिले मैदानमा पहिलो चरणको काम सम्पन्न हुँदा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडान भइसकेको छ। सहरी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले किर्तिपुर क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृत गर्दै दोस्रो चरणका लागि करिब 10 अर्ब रुपियाँको बजेट समेत सुनिश्चित गरिसकेको छ। आगामी 3 वर्षभित्र सम्पूर्ण निर्माण सक्ने लक्ष्यमा सहरी विकास मन्त्रालय रहेको छ। प्याराफिट निर्माणका लागि बीकेओआई केसिडिसी बिजिजेबीले 2081 फागुन 19मा सम्झौता गरेर 20 गतेबाट निर्माणको काम सुरु गरेको थियो। 2 महिनाभित्र काम सक्ने गरी 43 करोड 77 लाख 30 हजार रुपियाँमा निर्माणको जिम्मा पाएको थियो। 10,000 दर्शक सिट क्षमताको प्याराफिट त तयार पारिएको छ। फ्लडलाइट जडानका लागि 27 करोड 40 लाख रुपियाँमा बिछाण ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको थियो। 6वटा 70 वटाका दलले 420 वटा लाइट जडान गरिएको छ। अब फेरि विषयवस्तुतिर। आज मात्रै नेपाल क्रिकेट सङ्घ क्यानले 2026 को विश्वकप खेल्ने नेपाली टोलीको घोषणा गरेको छ। अहिले धेरै नेपाली क्रिकेट समर्थकहरूमा एक किसिमको कौतूहलता पनि छ, एक किसिमको निराशा पनि छ, त्यस्तै उत्साह पनि छ। उत्साह किन छ, निराशा किन छ भन्ने चर्चा पनि गरौँ। खासमा सुरुमै गरौँ निराश हुनुको कारण। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख हतियार कुशल मल्ल जो टिममा परेनन्, त्यसै गरी आदिल अन्सारी आलम पनि टिममा परेनन्। धेरैले आदिलको ब्याटिङ हेर्न चाहन्थे विश्वकपमा, तर त्यो सपना पुरा भएन, अर्थात् अधुरै रह्यो। अर्को कुरा कुशल मल्ल जो विस्फोटक ब्याटिङ गर्न सक्ने क्षमतावान खेलाडी हुन्, तर त्यसो त एनपिएलमा उनले त्यस्तो राम्रो प्रदर्शन गर्न सकेनन्, सायद त्यसैले पनि हुनुपर्छ कुशल मल्ल यो टिममा परेनन्, विश्वकप खेल्ने 2026 को यो टोलीमा परेनन्। तथापि मलाई यो भिडियो बनाउँदै गर्दाखेरि नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी जसले 2014 को विश्वकप खेलेका थिए विनोद भण्डारीको याद आयो। विनोद भण्डारीले एनपिएल जारी रहँदाखेरि सुदूरपश्चिमले खेल जितेपछि भनेका थिए, मैले राम्रो प्रदर्शन गरेको छु, म टिममा पर्छु पर्दैन त्यो कुरा मलाई थाहा छैन। उनले किन यस्तो भनेका थिए भन्ने कुरा सायद तपाईँलाई थाहा हुनुपर्छ। उनले पहिलो संस्करणको नेपाल प्रिमियर लिगमा पनि गजबको प्रदर्शन गरेका थिए, अर्थात् अन्य खेलाडीको तुलनामा उत्कृष्ट ब्याटिङ गरेका थिए विनोदले, तर त्यो बेला पनि उनी टिममा अटाएनन्। अहिले पनि म अटाउँदिनँ भन्ने ढुक्क भएरै हुनुपर्छ सायद उनले यस्तो प्रतिक्रिया दिएका थिए। साँच्चै विनोद भण्डारीले भने जस्तै उनी टिममा परेनन्। धेरै विनोद भण्डारी टिममा नपरेको प्रति पनि दुखित छन्। तथापि नेपाली राष्ट्रिय क्रिकेट टोली एकदमै बलियो बनेको छ। 2026 को विश्वकप खेल्ने टोली बलियो बनेको छ। बसिर अहमद त्यसै गरेर शेर मल्लले मौका पाएका छन्। शेर मल्लको प्रदर्शन हेर्न निकै समर्थकहरू आतुर छन्। किन पनि आतुर छन् भन्दाखेरि नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा गजबको उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी शेर मल्ल नै हुन्। एउटा मल्ल बाहिरिए, अर्का मल्ल भित्रिए, आदिल आलम भने बाहिरिए। त्यसै गरी हामीले यो भिडियो बनाउँदै गर्दाखेरि मलाई एउटा नाम चाहिँ छुटाउन मन छैन, त्यो नाम हो अनिल शाह, जो केही समय अगाडि मात्रै तुफानी ब्याटिङ गर्थे, विस्फोटक ब्याटिङ गर्थे। उनलाई नखेलाएको भन्दै नेपाली क्रिकेट समर्थकहरू क्यानमाथि खनिन्थे, आक्रोश पोख्थे, गाली बर्साउँथे। विडम्बना उनी अहिले खराब प्रदर्शनका कारण टिम बाहिर छन्। त्यसो त एनपिएलको यो दोस्रो संस्करणमा पनि उनले त्यस्तो खासै राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। त्यसकारणले उनी जब क्यानले 25 सदस्यीय क्याम्प एउटा बनायो त्यसमा पनि उनी अटाएका थिएनन्। यद्यपि विशेष गरेर अहिले नेपाल क्रिकेट सङ्घ क्यानले 2026 को विश्वकप खेल्ने नेपाली टोली घोषणा गरिसकेको छ, 15 सदस्यीय टोली। र यो टिमभित्र अहिले नयाँ उदयमान खेलाडीहरू छन् भने विशेष गरी केही पुराना खेलाडीहरू छन्। मलाई केही समय अगाडि कप्तान रोहित कुमार पौडेलले भनेको कुराको याद आयो यो भिडियो बनाउँदै गर्दाखेरि। रोहित पौडेलले हिमालय टेलिभिजनको यक्ष प्रश्नको एउटा अन्तर्वार्तामा भनेका थिए, विशेष गरी 2026 को विश्वकप खेल्ने यो टोलीमा केही परिवर्तन त हुन्छ नै, तर हामीले सोचे जति धेरै परिवर्तन हुँदैन, एक दुईजना होला नि धेरै परिवर्तन भयो भने हो। ठ्याक्कै रोहितले भने जस्तै भयो, किनकि शेर मल्ल लगायत अर्का खेलाडी दुईजना मात्रै समावेश भए यो टोलीमा। तपाईलाई कस्तो लाग्यो यो विश्वकपको यो टोली 2026 मा खेल्ने यो टोली तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाई र मेरो भेट फेरि अर्को भिडियोमा हुने नै छ।